छोरी आउने बित्तिकै आमाहरू नै जान्नुहुन्छ, यसलाई निकालिदिनु, यसलाई जन्म नदिने, यसलाई मारिदिनु भन्दै पुग्नुहुन्छ। आमाहरूको गर्भमा आमाले जन्माउने छोरी सुरक्षित छैन, जन्मेपछि के सुरक्षित हुन्छ होला भन्नु त? सबैभन्दा ठुलो पाप हो नि भ्रूण हत्या। गर्भमा भएको बच्चा, त्यसमा श्वास छ, मुटुको धड्कन छ, त्यो पनि आत्मा हो। मान्छे मारे बराबर पाप लाग्छ हजुर, होइन र? हो कि होइन हजुर? त्यसको भित्र पनि आत्मा छ, त्यो बोल्दैछ, त्यो भित्र उसको भाव छ, मुटु धकधक गर्दैछ। त्यो जिउँदो एक प्राणलाई कसैले अस्पतालमा गएर भन्छ कि मेरो गर्भमा छोरी छ, यसलाई मार्देऊ, योभन्दा ठुलो पाप के हुन्छ हजुर? जो शक्ति रूपिणी हो, जसको जिउँदो रूपलाई पूजा गर्छौँ हामी सनातन संस्कृतिवालाहरू, हामी घरमा जन्मिएकी छोरीको गोडा ढोक्छौँ हजुर। हाम्रो घरमा भएकी छोरीलाई देवी मान्छौँ हामी, घरमा भएकी पत्नीलाई गृह लक्ष्मी मान्छौँ हामी। अनि हामी भन्छौँ कि मेरो घरमा छोरी नजन्मियोस्। योभन्दा ठुलो नराम्रो कर्म के होला हजुर?